नमस्कार, म स्वस्तिक अधिकारी। कथा, निबन्ध, उपन्यास लगायत विभिन्न विधाका नयाँ तथा पुराना साहित्यहरू तथा जानकारीमूलक लेखहरू यहाँहरूमाझ पस्कने उद्देश्यका साथ उपस्थित हुने क्रममा आज पहिलो भिडियो स्वरूप कथाकार रामलाल जोशीज्यूले लेख्नुभएको 2072 सालको मदन पुरस्कार प्राप्त गर्न सफल कथा सङ्ग्रह ऐनामा सुदूरपश्चिमेली माटोको सुगन्ध छ, त्यहाँको भाषा, संस्कृति र सामाजिक जनजीवन टल्किएको छ। पश्चिम नेपालको जनजीवनलाई सशक्त ढङ्गले चित्रण गरिएको ऐना ग्रामीण जीवनको सशक्त वृत्तचित्र हो। आउनुहोस्, कथा सङ्ग्रह ऐना आरम्भ गरौँ। आमाको शरीरबाट छुट्टिएर धरतीमा पाइला टेकेपछि मेरो कथा आरम्भ हुन्छ। हाँस्छु, खेल्छु, बढ्छु, पढ्छु, रमाउँछु। मेरो जिन्दगी मेरै हुन्छ। धरतीको कुनै कुनामा फिरफिराइरहेको सेतो कागजको पानामा कुनै दिन मेरो कथा भेटिन सक्छ, तर आमाको कथा कागजमा लेख्न सकिँदैन। आँसुको मसीले हृदयमा मात्र लेख्न सकिन्छ। पहाडका ढुङ्गाहरूले आमाको कथा बोल्न सक्छन्। 24 वर्षको उमेरमा बाबाले छोडेर गएपछि आमाको गति कस्तो भयो होला? भोगिसकेको व्यथा कथा जस्तो लाग्छ। घारको बालुवा बोक्नुभयो, भिरका पत्थर फोड्नुभयो, पहाडका ढुङ्गामा हड्डी घोट्नुभयो, साना छोरा र नानी छोरीकै लागि यौवन र जीवन समर्पण गरिदिनुभयो। हिसाब किताब गर्दा समयले जिन्दगीको हिसाब बुझाउन सकेन र चित्त पनि बुझाउन सकेन। आमाको कथा पहाडका ढुङ्गाहरूमा खोपिएको छ। कलमले लेख्न सकिँदैन आमाको कथा। आमालाई रोइरहेको आँगनमै छोडेर म अरूहरूकै कथा खोज्न निस्केँ। लक्ष्मी। निला र गहिरा सागर जस्ता दुईटा आँखामा लक्ष्मीका कुनै समुन्नत सपना थिए होलान्। फुटपाथबाट म आएँ उनको जीवनमा गरिबी, अभाव र समस्याहरू बाँड्नलाई। विवाह गर्दा आकाशको छानोमुनि बायाँ पाखुरीमा ओत लागेर टाउको लुकाएकी लक्ष्मीले आजसम्मको सहयात्रामा असन्तुष्टिका सुस्काराहरू सुसेलेको थाहा छैन। जीवनका रहर र इच्छाहरूलाई जो गीत, गजल, कविता र कथामा धित मार्छिन्, तिनको म के कथा लेखौँ? घर बिनाको घरबारको ताला साँचो तिनलाई सुम्पेर म निस्केँ अरूहरूकै कथा खोज्न। गम्भीर सिंह। भाइ लालबहादुरले 2046 सालमा शहादत प्राप्त गरेपछि रोइरहेकी आमालाई गम्भीर सिंहले भनेको थियो, तपाईँलाई रुवाएर म कहिल्यै मर्ने छैन आमा, नरुनुहोस्। पापी समयले उसको प्रतिज्ञालाई झुटो साबित गरिदियो। 80 नागेकी आमा आज गम्भीर सिंहको उही प्रतिज्ञालाई पल पलमा सम्झिँदै भक्कानिरहन्छन्, भन्छन्, भगवान, बुढेसकालमा संसारका कुनै पनि बाआमाले छोराछोरी गुमाएर टुहुरा बन्नु नपरोस्। गम्भीर सिंह समाजको कुनै दुष्ट र फट्टा थिएन, कुनै भ्रष्ट नेता र कुसाहा कर्मचारी पनि थिएन, न कुनै शोषक, सामन्त र अत्याचारी थियो। थियो त केवल एक सामान्य किसान, पश्चिम तराईको एक ग्रामीण बासिन्दा, सर्वसाधारण नेपाली नागरिक। माओवादी युद्धकालमा भूमिगत छापामारहरूले आधा रातमा घरबाट हिँडाएको गम्भीर सिंह कहिले फर्केन। आमा रोहिन् र रोहिरहिन्। शोकै शोकमा बाबु बिते, आफन्तहरू कराए, क्रान्ति सफल भयो, भूमिगत छापामारहरू खुल्ला जीवनमा आए, माओवादी पार्टी सत्तामा आयो, तर गम्भीर सिंह आएन। आजसम्म पनि फर्केर आएन। कहाँ गयो, कता हरायो, मारियो अथवा जिउँदैछ कि अत्तोपत्तो छैन। बेपत्ता पारिएको गम्भीर सिंह कहिले त फर्केर आउला र कथा लेखौँला भनेर बसेको छु। ऊ फर्केर आउँदा उसको कथा अर्कै हुनेछ। यो होइन उसको कथा। सरस्वती दिदी। दिल्लीबाट फर्केपछि राजबहादुरले एक दिन सुनायो, सरस्वती दिदी रेड लाइट एरियामा छे। कहाँ हो रेड लाइट एरिया? नरक हो। दिल्लीको रेड लाइट एरियामा अवस्थित नरक कोठीमा ऊ नारकीय जीवन व्यतीत गर्दैछ। गुलाब जस्तो फक्रिन नपाउँदै ऊ गाउँबाट बेपत्ता भएकी थिए। गुराँस जस्तो लालीमा भरिन नपाउँदै ऊ घरबाट भागेकी थिए। उसको कथा लेखिन नपाउँदै ऊ हाम्रो संसारबाट अलप भएकी थिए। यौवनका पखेटा पूर्ण रूपमा फलाउन नपाउँदै ऊ गाउँबाट उडेकी थिए। सायद कुनै प्रेमिल युवकको मोहनीय मायामा भ्रमित भएर हिँडेकी थिए। सरस्वती दिदीको जिन्दगी आँखामा देखिन बाँकी थियो, आँसुमा भोगिन बाँकी थियो र ऐनामा टल्किन पनि बाँकी थियो। स्वर्गबाट फर्किन सक्दैन मान्छे, तर नरकबाट अवश्य फर्किन्छ एक दिन। फर्केपछि उसको कथा अर्कै भएर आउनेछ। यो होइन उसको कथा। झङ्करे कामी। सोझा फलामका पातालहरूलाई पिटेर कुरुप्प कुप्रिएको हँसिया बनाउने झङ्करेले आफ्नै आरण अगाडि आफ्नो जिन्दगीलाई कुप्रिएको हेर्न चाहेन। आरणमा फलाम पिर्दा पिर्दा शरीरको पसिना सकिएपछि एक दिन ऊ गाउँ छोडेर हिँड्यो। गाउँ मात्र होइन, देशै छोडेर हिँड्यो। आफू मात्र होइन, कलसरी कमिनी र चारवटा लालाबालाहरूलाई काँधमा बोकेर उसले आफ्नो माटो छोड्यो। गाउँ छोडेको 32 वर्ष भयो। त्यस यता उसको खबर कहिले सुनिएन। कता गयो होला ऊ? बुढापाकाहरू अनुमान लगाउँछन् बम्बईमा छ झङ्करे, तर खै कहाँ छ ऊ? कुनै अतोपत्तो छैन। आफ्नो माटो छोडेर जानुको दर्दनाक व्यवस्था झङ्करेबाट सुन्ने अवसर पाइएन। कहाँ गयो होला झङ्करे? फर्केर कहिल्यै गाउँमा आएन। एकपटक पनि फर्केन ऊ। आफ्नो माटो सुन्न पनि आएन। कहिले त आउला कि? आउँदा उसको कथाले हृदयका तारहरू झङ्कृत गर्नेछ। यो होइन उसको कथा। ललिता कुमारी विवाह गरेर गएपछि ललिताको जिन्दगी कस्तो भयो थाहा छैन। लाग्थ्यो ऊ मेरै अगाडि हाँसिरहोस्, नाचिरहोस्, सधैँ सधैँ मुस्कुराइरहोस्। काँक्राको लहरा जस्तो उसको जिन्दगी सधैँ लहराइरहोस्। तर ललिता कहिले फर्केर आइन माइती गाउँमा। ती दिनहरूमा कवितामा वर्णन गर्न सकिने थिए ऊ। गीत र गजलमा पुकार्न योग्य र अतिशय योग्य थिए, तर मसँग परिपक्व कवि थिएन। यी दिनहरूमा उसको रोमाञ्चकारी जीवन कथा कसरी अगाडि बढ्यो र बढ्दैछ, कथामा अवश्य वर्णन गर्ने थिएँ, तर मसँग भुक्तभोगी ललिता आजै छैन। आज कहाँ गई होला ऊ? पहाडमा ढुङ्गा माटोसँग पौडेजोरी खेल्दैछ कि, तराईका भावरमा घाँस दाउरा गर्दैछ कि, अथवा ग्रामीण बजारका कुनै सानो झुपडीमा चिया पकाएर बेच्दैछ कि? म पूर्णतः बेखबर छु उसको जिन्दगीबाट। भेट्दा उसको कथा रोमाञ्चकारी भएर आउनेछ। यो होइन उसको कथा। खोजराम चौधरी कमैया जिन्दगीबाट मुक्त भएपछि रामबहादुर च्याउखेती गर्न थाल्यो। चन्द्रिका बडायकले राजमिस्त्रीको काम सिक्यो। अँगानो चौधरी पेन्टिङ गर्न थाल्यो। पिरमलाल सिपालु काठमिस्त्री बन्यो। हरिरामले सैलुन चलाएर युवाहरूलाई इलमप्रति आकर्षित गर्यो। धनबहादुर र राजमतीले विद्यालयको जग्गा लिजमा लिएर तरकारी खेती गर्न थाले। मुक्त कमैया शिविरमा रहरलाग्दो जिन्दगी बाँचिरहेका छन् उनीहरू आज। श्रमबिना उत्तिकै कोही बस्दैन, इलमबिना कोही फाल्तु देखिँदैन। सबैका हातमा कुनै न कुनै सिप छ, शरीरमा जाँगर छ, पाखुरीमा पौरख छ। रहरलाग्दो पौरखी जीवन बाँचिरहेका छन् उनीहरू आज। तर एउटा अभाव खड्किरहन्छ बारम्बार। के? अब के भने उनीहरूसँग मुक्त भएको खोजराम देखिँदैन आज कतै पनि। मुक्त कमैयाहरूका सारा शिविर चहार्दा पनि देखिएन ऊ। एक एक घर छान मार्दा पनि भेटिएन ऊ। कहाँ गयो होला? उसका सङ्घारीहरू भन्छन् द्वन्द्वकालमा सेनाको निशानामा थियो ऊ। कहाँ गयो थाहा छैन। ऊ मात्रै होइन, उसको पुरा परिवार बेखबर छ आजसम्म। कहाँ गयो होला खोजराम पुरा परिवार बोकेर? कुन इलाममा लागेर के गर्दैछ आज ऊ? भगीरथ प्रयास गर्दा पनि भेटिएन ऊ अहिलेसम्म। उसको उन्नतिको उत्साही कथा लेख्ने आकाङ्क्षा बाँकी छ। यो होइन उसको कथा। आकाशदेव, उनको जीवन रोमाञ्चकारी लागेन आजसम्म। उपन्यासको निष्क्रिय पात्र जस्तो हाँस्दैनन्, रुँदैनन्, बोल्दैनन्, चल्दैनन्। अभावसँग सामना गर्नु परेन उनले, गरिबीसँग जुझ्नु परेन। भौतिक सुख र सुविधामा सम्पन्न कुनै विस्मयकारी घटनाहरूले तरङ्गित भएनन् उनी। जमेको तलाउलाई पनि तरङ्गित हुन गर्न सकेनन्। समय समयका हुरी बतासले उनको आँगनका रुखहरूका पात हल्लिए, तर उनी कहिल्यै हल्लिएनन्। के सुनाउने उनको कथा कुरा? कसरी लेख्ने उनको कथा? जहाँ मन छुने सङ्घर्ष छैन, जहाँ आँखा रसाउने दृश्य छैन, जहाँ हृदय छुने जिन्दगी छैन, त्यहाँको के कथा लेखौँ? यो होइन उनको कथा। उनी होइनन् यस कथाका पात्र। कसको हो त यो कथा? जो सङ्घर्ष गर्दा गर्दै या आफू पराजित भए या त समयलाई पराजित गर्न सके, जसले संसार रूपी रङ्गमञ्चमा आएर धेरैको मन छुन सके, जसले मनलाई बिथोलेर मुटु हल्लाउन सके, जो हृदय रूपी ऐनामा प्रतिबिम्बित भएर के भइरहेछन् मेरो सानो जगतका तिनै पात्रहरू छन् यसमा, तिनैको कथा हो यो। अनि म, मेरो कथा, म यतै कतै प्रकट भएको छु। मेरो कथा यसमै अटाएको छ। खेल। रेडियो थिएन, टिभी थिएन, कम्प्युटर थिएन, फोन थिएन, मोबाइल थिएन, साइकल थिएन, गाडी थिएन। के थियो त? चिलगाडी। बस एउटा चिलगाडी थियो त्यसबेला। आकाशमा प्रायः जसो घुमिरहन्थ्यो। धरतीबाट हेर्दा आकाशमा चिल जत्रै देखिन्थ्यो।
चिल जस्तै उडिरहन्थ्यो प्राय। चिलगाडीको आवाजले हामी रोमाञ्चित हुन्थ्यौँ। घरभित्रबाट बाहिर निस्किन्थ्यौँ। झाडीबाट खुल्ला फाँटतर्फ दौडिन्थ्यौँ। एउटा हातको पाली बनाएर सूर्यका किरणलाई छेक्दै चिलगाडी उडेकोतर्फ हेरिरहन्थ्यौँ। चिलगाडीको आवाज सुन्ने बित्तिकै रूपा मुख आकाशतिर फर्काउँदै उफ्रिँदै कराउँथे, चिलगाडी मेरो बाबालाई ल्याइदे, मेरो बाबालाई ल्याइदे। शान्ति, लीलावती, मालती, च्यान्टे, जैबाने, गोरे सबैजना उफ्रेर कराउँथे, चिलगाडी मेरो बाबा ल्याइदे, मेरो बाबा ल्याइदे। सबैका बाबा प्रायःजसो बम्बई गएका हुन्थे। जोर जोरले कराएपछि चिलगाडीले आफ्नो बाबालाई ल्याइदिन्छ भन्ने बालविश्वास सबैमा हुन्थ्यो। आवाज आकाशसम्मै पुग्ने किसिमले रूपा कराउँथे, चिलगाडी बम्बईबाटी मेरा बाबालाई ल्याइदे। रूपासँग सब कराउँथे। कराउँदा कराउँदै उफ्रिन्थे, फेरि चिच्याउँथे। चिलगाडीसँग दौडेर फेरि कराउँथे। म पनि त्यो रमाइलोबाट आफूलाई रोक्न सक्दैनथेँ। मेरो अन्तर्हृदयबाट उल्लास उम्लेर आउँथ्यो। म झनै जोडले चिच्याउँथेँ, चिलगाडी मेरो बाबालाई ल्याइदे। आकाशको एउटा कुनामा देखिएको चिलगाडी अर्को कुनामा पुगेर नबिलाउन्जेलसम्म हामी उफ्री उफ्री कराइरहन्थ्यौँ। आकाशको चिलगाडीसँग गरेको बाल अनुरोधलाई रमाइलो मानेर बुढापाकाहरूले हेरिरहे पनि मेरो चिच्याहटसँगै आमा घरको भित्तातिर मुख फर्काउनुहुन्थ्यो र घुवाँ घुवाँ रोएको म देख्थेँ। काइँली फुपू भन्नुहुन्थ्यो, बम्बई गएका मुन्छेलाई पो चिलगाडीले ल्याउँछ त, मरेका मुन्छेलाई पनि ल्याइदिने भनेर ल्याउला र? तैँले त्यसो भन्नुहुन्न बा, तेरा बा त मरिसके, अब चिलगाडीले कहिल्यै ल्याउँदैन। मेरो मनमा भक्कानो फुटेर आउँथ्यो। शरीरमा चिडचिडाहट पैदा हुन्थ्यो। सबैका बालाई चिलगाडीले ल्याउने रे। सबैका बाले नौला नौला लुगा र खानेकुरा ल्याउने रे, तर मेरा बालाई चिलगाडीले कहिल्यै नल्याउने रे। मर्न छोडेर मेरो बा पनि बम्बई गएका भए हुने नि। यस्तो सोच्थेँ म। समयसँग ठुस्केर रुइनी फेदमा बटारिरहन्थेँ। साथीहरूसँग अलग भएर धेरै बेरसम्म कसलाई हो कुन्नी घुर्की लगाइरहन्थेँ। धेरै बेरपछि रूपा आएर फकाउँथे, रघु, चिलगाडी त ऊ द्वारी डाँडापारी बिलाइसक्यो, आऊ अब हामी इजरकाटी खेलौँ। रूपाले दुईटा हँसिया लिएर आउँथे। एउटा मलाई दिएर भन्थे, ल्याऊ रघु, तिमी यसले काट। गाउँका बुढापाकाहरू डाँडापाखामा इजर काट्न गएका हुन्थे। डाँडापाखाका ससाना रुख, झार र बुट्टाहरू फाडफुड गर्थे। उजाड बनाएपछि त्यसैमा गहत मास छर्थे। हामी घरमा इजर काट्न थाल्यौँ। त्यस दिन रूपाका हातमा एउटा हँसिया थियो, मेरो हातमा अर्को। हामी मकैबारीको एउटा छेउबाट इजर काट्न थाल्यौँ। रूपा र म दुई जना मिलेर असारका दुई कान्ला मकै स्वाहा। मकै फालेर उजाड बनाएपछि भन्यौँ, लौ लौ अब इजर तयार भयो, मास छर्नु पर्यो। साँझमा आमा जब घर फर्किनुभयो, मकैबारी हेरेर बौलाही जस्तै हुनुभयो। हातमा बाँसको लौरो लिएर मलाई लखेट्न थाल्नुभयो। म भागेर पर ऐरीझारमा पुगिसकेको थिएँ। उता हेर्छु त रूपाका बा सिस्नो पानीमा चोबेर तडातड रूपाका कलिला हात र खुट्टामा हिर्काउँदै थिए। कसरी कसरी फुत्केर चिच्याउँदै रूपा मै भएतिर दौडी। भागेर हामी कति टाढा पुग्यौँ थाहा भएन। राति अबेरसम्म पनि नफर्किँदा फेरि उहाँहरू हैरान। खोज्दा खोज्दै जब हैरान भएका देख्यौँ अनि घोसीमुन्टो लाएर घर फर्कियौँ। यो लाल मिठाईले नै पनि हाम्रो बालबालिकालाई आनन्दमय बनाएको थियो। जीवनको एक अनमोल क्षण थियो त्यो। बज्यै भन्नुहुन्थ्यो, काम गर्न सिक न बाबै, लगाएको खेती फालेर पनि खान पाइन्छ? तिमीहरूको उमेरमा त हाम्रो बिहे भइसक्या थियो बाबै। तेरा बाजे तँ जत्रै हुँदा परदेश गइसकेका थिए। म रूपा जत्रै थिएँ। घर सम्हालेर बसेँ। सासू ससुराको सेवा चाकरी गरेर बसेँ। तिमीहरू नहुने मेलो गर्छौ। कसरी गरी खान्छौ बा? काम गर्न सिक न काम। अर्को दिन खेल्दै जब पिपलचौरको मैदानमा पुग्यौँ, मैले भने, लौ अब बिहे गर्ने। रूपा, लीलावती, शान्ति, मालती, गोरे, च्यान्टे, जैभाने सबै खुसीले उफ्रे।
लौ अब हामी बिहे गर्ने। सबैभन्दा अगाडि रूपाले उफ्रँदै मेरो हात समाएर भनी, म तँसँग मात्रै बिहे गर्छु। जैबानेले भन्यो, त्यसो भए तिमीहरू मात्रै बिहे गर, म गर्दिनँ। ऊ ठुस्केर पिपलको फेदमा घोस्यमुन्टो लाएर बस्यो। गोरेले मालतीसँग बिहे गर्ने भयो। लीलावती र च्यान्टेको जोडी खुब सुहायो। जैबानेलाई मैले भने, शान्तिसँग बिहे गर्न, किन ठुस्केर बस्छस् बाउठे? तँ गर्न पाजी त्यो चण्डालीसँग। ऊ झन् ठुसियो। शान्ति अशान्त भई रुन्झो स्वरमा भनी, मसँग को बिहे गर्छ त अब? जैबाने गर्छ नि, मैले भने। गर्दिनँ त त्यो कुकुरसँग। ऊ झन् ठुस्की। जैबानेलाई सोधेँ, कोसँग गर्छस् त? म रूपासँग मात्रै गर्छु। घोस्यो मुन्टो लाएर भन्यो। अब ठुस्किने पालो रूपाको थियो। ठुस्केर भनी, म त्यो फोक्सेसँग बिहे गर्दिनँ। मैले रूपाको कानमा फुसफुस गरेँ, अहिले एकछिन मात्रै त्योसँग गर के, पछि तिमी र म बिहे गरौँला। त्योसँग त ख्याल ख्याल हो के? रूपाले मेरो वचन हान सकिन। असाध्यै माया लाग्दो मुख बनाएर एकपट्टि टाउको हल्लाई। जैबाने खुसी भयो, युद्ध जिते जस्तै मान्यो उसले। रूपा निन्याउरो मुख लगाएर जमाइनेसँग गई। मलाई असाध्यै माया लाग्यो त्यसबेला रूपाको। शान्ति मेरो हात समातेर उभि। हामी सबैले एक एकवटी स्वास्नी बिहे गऱ्यौँ। स्वास्नीको आङ ढाक्न बम्बई जानै पर्ने बाध्यता हुन्थ्यो। बिहेपछि स्वास्नीलाई छोडेर हामी नजिकैको झाडीमा बम्बई गयौँ। बम्बईबाट फर्किँदा खुल्ला दुबीचौरमा स्वास्नीहरू आँखा चिम्म गरेर लहरै सुतेका हुन्थे। एकछिन आआफ्नै स्वास्नीमाथि चढ्यौँ। केही बेरपछि लीलावती, मालती र शान्तिले लाम्चा परेका ढुङ्गा अथवा काठका टुक्रालाई काखमा लिएर नवजात शिशुको आवाजमा आफै च्याहा च्याहा गर्दै र आफ्ना छोराछोरीलाई छाती खोलेर दुध चुसाउँथे। ठिक यसै बेला आफूमाथि चढ्न लागेको जैबानेलाई लात्ताले हिर्काएर रूपा चिच्याउँथे, त माटोक्नेसँग म बिहे खेल्दिनँ, उता मर राडीका छोरा। रूपा ठुस्किएर मेरो हात समात्न आइपुग्थे। जैबाने मुरमुरिएर फेरि पिपलका फेदमा बटारिन्थ्यो। अब जैबानेले उपद्रो गर्ने भो, म डराउँथेँ। म फेरि रूपाको कानमा फुसफुस गर्थेँ, अहिले एकछिनलाई हो क्या, पछि हामी बिहे गरौँला। रूपा र जैबाने फेरि लोग्ने स्वास्नी हुन्थे। हामी फेरि पनि पिपल चौरको झाडीमा बम्बई जान्थ्यौँ। बम्बईबाट फर्किँदा सबैका स्वास्नीहरू दुबी चौरमा लहरै सुतेका हुन्थे। हामी फेरि आआफ्नै स्वास्नीका माथि चढ्थ्यौँ। एक दिन मितवाका पछाडि लागेर म द्वारी डाँडाको निस्ने भिरबाट तल ओर्लिएँ। घरबाट साथीहरूसँग छुट्टिएर आउनुपर्दा मलाई असाध्यै नरमाइलो लाग्यो। आफ्नो लोग्ने भनेको जैबानेलाई लात्ताले हिर्काएर मसँग टाँसिन आउने रूपा बाटोमा पनि मसँगै हिँडेको अनुभव गरिरहेँ। खुली खोलाको तिरै तिर हिँड्दा पश्चिमको सूर्यलाई छेकेर बनेको मेरो छाया मसँगै लम्किरह्यो। म त्यसलाई रूपा नै हो भनेर भ्रमित भइरहन्थेँ। बाटामा भेटिने ठुला खोलामा मितबा मेरा हातै समातेर पारी तार्थे। म रूपाले हात समातेको कल्पना गर्थेँ। बाटामा कति गाईगोठ भेटिए, कुखुरा, बाख्रा र बँदेल पालेका कति खर्क भेटिए। साँझ पख लहरे आगो बालेर कुखुरा, कालिस र लुइचेका मासु भुटिरहेका कति हटारुहरू देखिए। मन त्यसै त्यसै रमाइरहेको त थियो, परन्तु पिपल चौरको जस्तो रमाइलो चाहिँ थिएन। तेस्रो दिनको दिउँसो झाँक्री खोला तरेर उकालो हिँडेपछि मालिकाको डाँडाबाट तल समथर फाँट देखाउँदै मितबाले भने, ऊ त्यो हो मलबार। चारवटा नदी तरेर जङ्गल छिचोलेपछि गौरीफन्टा आउँछ। त्यहाँबाट रेल चढेर 3 दिनमा हामी बम्बई पुगिहाल्छौँ। मितबाको बम्बई म पहिलोचोटि जाँदै थिएँ। यसअघि हामी पिपल चौरको बम्बई जान्थ्यौँ। कहिले शान्तिसँग कहिले रूपासँग बिहे गरेर म बम्बई जान्थेँ। पहिलो पटक पिपल चौरमा रूपासँग बिहे खेलिसकेपछि त्यो खेल प्राय बन्द भएको थियो। रूपासँग खेलेको अन्तिम बिहेलाई सम्झिँदै म बम्बई जाँदै थिएँ। पिपल चौरको होइन, साँच्चीकैको बम्बई। मालिकाको डाँडा काटेको पाँचौँ दिनमा हामी बम्बई पुग्यौँ। मितबाको बम्बई अर्कै थियो। साँच्चीकैको बम्बई, पिपल चौरको बम्बई जस्तो थिएन। त्यहाँ अग्ला घरहरू थिए धेरै, हाम्रो सल्लेघारीका सल्लाका रुखहरू जस्तै। घरै घरको जङ्गल थियो बम्बई, समुद्र थियो।
झाँप्री खोलाका निलो तालहरूभन्दा भयानक। सयौं सिलगाडेहरू थिए। आकाशका झिलिमिली ताराहरू जस्तै लाखौं बिजुली बत्ती थिए।